आफूले खाइ नखाई जोगाएर राखेको पैसा घरमा पठाउँदाखेरि घरकाले चाहिँ अरूलाई बाँडेर सक्छन्, अरूलाई खुवाएर भोजभतेर गरेर नयाँ नयाँ डिजाइनमा आएको छ कपडा लगाएर घुमेर। म यति दुःख गरेर काम गरिरहेको छु। विदेशमा हुनुहुन्छ एकजना बहिनी र भाइ बहिनीलाई पढ्नको लागि राम्रोसँग होस्, बा मलाई पनि अलिकति सुख होस् भनेर पठाए। उनीहरूले चाहिँ कहिले के कहिले के कहिले के ऋण पनि काटेको छ, यता गरेको छ उता गरेको छ, सधैँ मलाई पैसा मागेको मागेको गर्छन्। तर मैले त उनीहरूको राम्रो होस्, अगाडि बढुन् पढुन् भनेर पठायो। उनीहरूलाई त नयाँ नयाँ सबै कुरा चाहिने, म यहाँ यति दुःख गरिरहेको छु, उनीहरूले त देख्दैनन्, मलाई त कस्तो दिक्क लाग्छ, चित्त दुख्छ, के गरौँ भन्नुभएको छ। ल साथीहरू, हजुरहरू भयो भने चाहिँ के गर्नुहुन्थ्यो? म भए त पैसा पठाउनु छोडिदिन्थेँ, छुट्टै ब्याङ्क एकाउन्ट खोल्थेँ आफ्नो। अब विदेशमा राख्न सक्नुहुन्न भने आफ्नो ब्याङ्क एकाउन्टमा पठाउँथेँ बरु खुरुखुरु। उनीहरूलाई चाहिँ नि हिसाब माग्थेँ। उनीहरूलाई म त सक्दैन, म काम गर्न सक्दैन भनेर कामको पैसा घट्यो भन्छु, काम सकियो भन्छु, के के गर्छु बहाना बनाएर बिस्तारै आफूले आफ्नो पैसा म दिन सक्दिनँ भनेर गर्थेँ। साथीहरू, तपाईँहरूले भए के गर्नुहुन्थ्यो भनौँ न, कोही साथीलाई चाहिँ नि केही सामान दिइयो भनौँ न, उसैले प्रयोग गर्ला भनेर, अथवा हुन्छ नि आफ्नो घरमा केही फल्यो पाक्यो के भयो अर्को साथीलाई दियो होइन, तर साथीले लगेर चाहिँ अरू सबैलाई बाँड्यो भनौँ, अथवा अरूलाई दियो भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? ल बाँडेर खाएको राम्रो हो, तर आफूले के दिएको हुन्छ एउटालाई पो त, जुन पनि सम्बन्ध भनेको गिभ एन्ड टेक हुन्छ नि त होइन। तपाईँले मेरो भिडियो किन हेर्नुहुन्छ? केही पाइन्छ भनेर हेर्नुहुन्छ नि होइन, त्यतिकै हेर्नुहुन्न नि त मेरोमा आएर। भनेपछि कुनै पनि सम्बन्ध त दिने लिने जस्तै हुन्छ नि त होइन। अब त्यसमा चाहिँ नि आफूले दिएको मान्छेले अर्को अर्को कुरालाई आफूले एकातिर चाहिँ नि फोकस गरिरहेको छ, उनीहरूको चाहिँ फोकस अर्कैतिर छ, अरू नै धेरै महत्त्वपूर्ण छ, उनीहरूकोबाट केही पनि आउनेवाला छैन कहिले पनि, आफूले मात्रै एकहोर दिइरहेछ भने चाहिँ तपाईँलाई कस्तो हुन्छ? परेको छ त्यस्तो? मान्छे चिन्नु नचिनाउनु, अब त्यही गल्ती नदोहोऱ्याउनु, त्यही नै हो।